पाउ लाग्छ नेता भेट्यो भने दर्शन गर्छ, पाउ लाग्छ नेता भेट्यो भने दर्शन गर्छ, जिन्दाबाद भन्दै काला करतुत समर्थन गर्छ। पाउ लाग्छ नेता भेट्यो भने दर्शन गर्छ, जिन्दाबाद भन्दै काला करतुत समर्थन गर्छ। बाघको खोल ओढेको ब्वाँसोले मेरो देशमा, बाघको खोल ओढेको ब्वाँसोले मेरो देशमा, पाउ लाग्छ नेता भेट्यो भने दर्शन गर्छ, जिन्दाबाद भन्दै काला करतुत समर्थन गर्छ। बाघको खोल ओढेको ब्वाँसोले मेरो देशमा, स्वार्थ लुट्न आफ्नो रूप पनि परिवर्तन गर्छ, स्वार्थ लुट्न आफ्नो रूप पनि परिवर्तन गर्छ। पाउ लाग्छ नेता भेट्यो भने दर्शन गर्छ, जिन्दाबाद भन्दै काला करतुत समर्थन गर्छ, जिन्दाबाद भन्दै काला करतुत समर्थन गर्छ। यही मुक्तकसँगै हार्दिक नमस्कार, हार्दिक स्वागतम। साधना साहित्य मञ्चको रात्रिकालीन बसाइमा प्रत्यक्ष फेसबुक लाइभ कार्यक्रममा म उपस्थित भएको छु। आजको बसाइमा आज बिना जोशी ज्यूको कार्यक्रम रहेको थियो। उहाँको केही समस्याको कारण अनुपस्थित भएको हुनाले चाहिँ म उपस्थित भएको छु असन्तुष्ट जलन कार्यक्रम मधुरस लिएर। सदा जस्तै आज पनि हामी साधना साहित्य मञ्चको यस कार्यक्रममा उपस्थित भएका छौँ। म छु र अन्य साथीहरू, सम्पूर्ण एडमिन साथीहरू हुनुहुन्छ। सबै सबैमा हार्दिक नमन स्वागत गर्न चाहे। सबै सबैलाई हार्दिक स्वागत छ साधना साहित्य मञ्चको यो रात्रिकालीन बसाई तपाईँहरू माझमा उपस्थित भएको छु। आउनुहोस् यो बसाइमा, आजको बसाइलाई पनि साधना साहित्य मञ्चको यस प्राङ्गणबाट एउटा साहित्यको मधुरस तपाईँहरू माझ र संसारभर विश्वभर छरिएर रहनुभएका नेपाली भाषा साहित्यलाई मन पराउनुहुने सम्पूर्ण आत्मीय मनहरूमा आजको कार्यक्रमलाई पुर्याउने जमर्को गरौँ। तपाईँहरूको साथको जरुरी छ। आउनुहोस्, कार्यक्रमलाई सेयर गरिदिनु हुनेछ। यहाँहरूको एकदमै साथको अपेक्षा राख्दै आजको बसाइ को दैलो उगार्न चाहे। दैलो उघारिसकेको छु एउटा मुक्तकबाट। तपाईँहरू यस कार्यक्रममा जोडिन चाहनुहुन्छ, आफ्ना रचना आफैले वाचन गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ इन्भाइट गर्नुहुनेछ र म बिस्तारै तपाईँहरूलाई पालै पालो एक पछि अर्को, अर्को पछि अर्को गर्दै पालै पालो सबैलाई जोड्नेछु र यो जानकारी गराउन चाहन्छु। र तपाईँ यदि जोडिन सक्ने अवस्थामा हुनुहुन्न भनेपछि आफ्नो रचनाहरू कमेन्टमा राख्नुभयो भने म वाचन प्रयास गर्नेछु र तमाम आत्मीय मनहरूमाझ कार्यक्रम मार्फत तपाईँहरूका रचना पुर्याउनेछु। यति जानकारी गराउँदै र यति बेला धेरै आत्मीय मनहरू जोडिसक्नु भएको छ। सबै सबैलाई स्वागत गर्न चाहन्छु। सुरुमा आउनुभएको छ मिना कञ्चन आउनुभएको छ, एकदमै स्वागत छ उहाँलाई। र त्यसै गरी राजदीप शर्मा सर हुनुहुन्छ, हाम्रो साधना साहित्य मञ्चका यी कार्यक्रमहरूको एकदमै संयोजन गरिराख्नु भएको छ, उहाँलाई पनि नमन गर्न चाहे, स्वागत गर्न चाहे। त्यसै गरी विक्रम परियार बेसहारा हुनुहुन्छ, सानो श्रेष्ठ हुनुहुन्छ, विविधा भारती मिस हुनुहुन्छ, लक्ष्मी श्रेष्ठज्यू हुनुहुन्छ, गोपी कृष्ण लामिछाने हुनुहुन्छ, ऋषिराम खनालज्यू हुनुहुन्छ, विष्ट अर्बडिसी हुनुहुन्छ, त्यसै गरी परवेश कुमार सङ्घर्ष हुनुहुन्छ, दिलीप भण्डारी सर हुनुहुन्छ, सञ्जय अनुराग सर हुनुहुन्छ, प्रवासी परिवर्तित सन्तोष जोशी हुनुहुन्छ, प्रदीप धनञ्जय हुनुहुन्छ, त्यसै गरी राजन डाउका विवश हुनुहुन्छ, शिवकुमार ढकाल रिजु सर पनि आइसक्नु भएको छ, सन्दीपा राणा हुनुहुन्छ। सबैमा हार्दिक स्वागतम गर्न चाहे, नमस्कार। र यति बेला कमेन्ट चाहिँ खासै आएका छैनन्। म तपाईँहरूका कमेन्ट आयो भनेपछि पक्कै पनि वाचन गर्नेछु। र एडिङ जोड्नको लागि तपाईँहरूले एड मी भनेर पनि लेख्न सक्नुहुनेछ र आफैले इन्भाइट पनि गर्न सक्नुहुनेछ। म पालै पालो जोड्नेछु। अपार माया दिन्छु तिमीलाई बाट आउनुभएको छ, सौरभ ओली पनि हुनुहुन्छ, मैले यति बेला जोडेको छु। राजन डाउका विवश भाइलाई जोडेको छु, जोड्न त तर लेख्न त अनुहार अर्कै भाइको देखिरहेको छु।
उसैको थियो दिलमा प्यार के नै भनु र, उसैको थियो दिलमा प्यार के नै भनु र, गर्ने पर्यो अब सबैले उद्धार के नै भनु र। साथी सँगी हो सँगै रमाउँछु, साथी सँगी हो सँगै रमाउँछु, यति नै हो हाम्रो आधार के नै भनु र। हजुर नमस्कार, म साहित्य प्रेमी महेन्द्र छेत्री, राजन विगत डाउका सरको आइडीबाट हो।
प्यार आज सँगै हुँदाको कारणले गर्दा म एकैछिन उहाँसँगै भएको कारणले गर्दा मैले ठ्याक्कै जोडिन पुगेँ।
एकदमै
उहाँलाई कल आउने बित्तिकै उहाँ चाहिँ आज बझाङबाट काठमाडौँ आउनु भएको छ,
ठिकै छ, ठिकै छ, एकदमै स्वागत, नमस्कार, स्वागत गर्न चाहे खुसी लागेको छ।
त्यही भएर
झन् साहित्य भेटघाट भएको रहेछ। तपाईँहरूलाई सबैलाई स्वागत छ। त्यहाँ कति पनि कति हुनुहुन्छ सबैलाई स्वागत छ र आफ्नो परिचय राखिदिनु होला र हजुरले पनि एउटा रचना पुनः सुनाउनु हुनेछ र राजन डाउका भाइले पनि।
हामी
सबैलाई स्वागत छ, नमस्कार। र सबैले एक एकवटा मुक्तक सुनाउन अनुरोध गर्न चाहन्छु, पालै पालो। ल, परिचय राख्दै आफ्नो रचना सुनाउन सक्नुहुनेछ। ओहो, कमेन्ट सो गरिरहेको छैन, खै के भएको। राजेन्द्र डाउका विवश भाइ उपस्थित भएका थिए। साथमा चाहिँ धेरै मित्रहरू हुनुहुन्थ्यो र उहाँहरूका रचनाहरू सुन्न सकेनौँ। उहाँको जोड्नेछु, तर मलाई थाहा भएअनुसार तपाईँहरूका कमेन्टहरू देखिरहेको छैन, मैले सिन मात्रै देखिरहेको छु। पक्कै पनि केही न केही समस्या आयो जस्तो लाग्यो। रमेश भट्टराईज्यू आउनुभएको छ। म तिम्रो प्यारो मान्छे जीवन्त सर पनि हेर्दै हुनुहुन्छ, सौरभ ओली हुनुहुन्छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने इन्भाइट गर्नुहोला र तपाईँहरूका कमेन्टहरू मैले देख्न सकिरहेको छैन, खासै के समस्या हो यो। स्वागत गर्न चाहन्छु सम्पूर्णलाई। पक्कै पनि पुनः जोड्ने कोसिस गरिरहेको छु, आइदिनु हुनेछ र आफ्नो रचना सुनाउन सक्नुहुनेछ, नेटवर्कले साथ दिनेछ आशा गरौँ। साहित्य प्रेमी महेन्द्र छेत्री सर पुनः आउनुभएको छ, हार्दिक स्वागत छ सर।
पक्कै पनि सर, के गर्नु, नेटको प्रब्लमले गर्दा सर्वप्रथम फेरि पनि एउटा मुक्त हरेक दिन साग टार्ने रोटी सम्झिनुपर्छ, हरेक दिन साग टार्ने रोटी सम्झिनुपर्छ, मैले मेरा बाबामा हामी राजधानी बसे पनि सुन्नुहोस् महोदय, हामी राजधानी बसे सुन्नुहोस् महोदय, हाम्रो रोटी सम्झिनुपर्छ, हरेक दिन छाक टार्ने रोटी सम्झिनुपर्छ।
अहिले
पुनः पनि नमस्कार अनि रात्रिकालीन साहित्य अभिवादन सर। पक्कै पनि म अब हामीलाई एउटा एउटा गजल, हामी तिनवटा साथीहरू छौँ, एउटा एउटा मुक्तक वाचन गरेर हामी छुट्टिन चाहन्छौँ, धेरै लामो नगरौँ, हामी आज सँगै भएको कारणले गर्दा।
एकदमै हुन्छ, तिनैजनाको रचना सुन्न पाऊँ। सुरु हजुरबाट होस्।
ल त्यो पनि म एउटा नामसहित प्रेमी महेन्द्र छेत्री, घर चाहिँ डोटी, काठमाडौँको बस्ने साथीहरूसँग मेरो एउटा मुक्तक है त।
हस्
केही गर्न सक्दैनौ तिमीहरू, के नै भनौँ र, केही गर्न सक्दैनौ तिमीहरू, के भनौँ र, मेरा खुट्टा काटेर बस बरु, के नै भनौँ र, मेरा खुट्टा काटेर बस बरु, के नै भनौँ, केही गर्न सक्दैनौ तिमीहरू, के नै भनौँ र, तिमी मित्र कमाऊ कमाउँछु ठिकै छ, तिमी मित्र कमाऊ म दोस्ती कमाउँछु ठिकै छ, भन्दा बढी कुराहरू के नै भनौँ र, अझै केही गर्न सक्दैनौ तिमीहरू, के नै भनौँ र। सर त्यसै परी मेरो प्रिय प्यारे मित्र ल।
सर नमस्ते सर, म चाहिँ पवन छु।
हस्, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, म पनि एउटा, हजुर धन्यवाद, मनिषीले एउटा मुक्तक वाचन गर्न चाहन्छु।
हस् हुन्छ, सुरु गर्नुहोस् न, आफ्नो परिचय पुनः।
जुराई किन डाक्नु पर्यो, जुराइहाल्यौ साइतन त किन डाक्नु पर्यो, माया गर्ने साथी छन् त किन डाक्नु पर्यो, गर्नु परिसक्यौ भुलुला, जुराइहाल्यौ साइतन त किन डाक्नु गर्ने साथी त किन डाक्नु पर्यो, जे गर्नु परिसक्यौ बिस्तारै भुलुला, फेरि जान त किन डाक्नु पर्यो,
आहा आहा,
धन्यवाद।
वाह वाह वाह,
ए धन्यवाद सर। हाम्रो अर्को एउटा सर हुनुहुन्छ यता
ल भाइलाई पनि स्वागत छ।
हजुर दाइ, म पनि एउटा मात्रै वाचन गर्छु है, एउटा मुक्तक मात्रै।
हुन्छ, हस्, ओके।
पराईको साथ आफ्नै बनी राम्रै उसलाई आफ्नो भनी भनी राम्रो छु यार। पराईको साथ आफ्नै बनी राम्रै देख्छु भनी भनी राम्रै देख्छु यार। राम्रो चिजमा नजर कसरी भन्नु लाउरे दाईको राम्रै छु यार।
अरे
कडा हो।
कडायो कडायो।
ल ल खुसी लाग्यो हामीलाई इन्भाइट गर्नु।
ल तिनैजनालाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिँदै मिठो सम्झनाको साथमा यति बेला छुट्न चाहन्छु है त।
हस्।
हजुर दाइ, एकदम।
जय साहित्य, जय साहित्य।
जय साहित्य, नमस्ते। तिनजना आउनुभएको थियो, महेन्द्र छेत्री सर, राजन नामका भाइ आउनुभएको थियो। सबैलाई स्वागत छ। मिरा तिमिल सेना हेर्दै हुनुहुन्छ, रमेश डाँगी जोशी मिस हुनुहुन्छ, बौलाहट मन गजल सङ्ग्रह नामबाट पनि आउनुभएको छ। कल्पना बराल हुनुहुन्छ, एक पागल फकीर नाम छ उहाँको, उहाँले पनि हेर्दै हुनुहुन्छ। समस्या के भयो भन्दाखेरि मैले कसैको कमेन्ट पनि देख्न सकेको छैन, के गरौँ के गरौँ भयो मलाई चाहिँ। यहाँनिर अब कार्यक्रम अगाडि बढाउँछु, तैपनि पक्कै पनि पर्खाइमा बस्नुहुनेछ। म तपाईँहरूलाई पालै पालो जोड्नेछु। तपाईँहरूका कमेन्ट नदेखेर के भयो, मैले तपाईँहरूलाई जोड्ने कोसिस पक्कै पनि गर्नेछु। यति बेला मैले जोडेको छु मिरा कञ्चन हुनुहुन्छ। हार्दिक नमस्कार, स्वागत छ यहाँलाई।
हिजोदेखि आबद्ध हुन खोजिरहेको थिएँ है, कारणवश सम्पर्क हुन सकेन, क्षमा प्राप्ति नै चाहन्छु।
मिनाज्यू कहाँदेखि हुनुहुन्छ नि?
सर्वप्रथम त मेरो सानो परिचयबाट सुरु गर्न चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ मिना परियार हो, वास्तविक नाम।
अवश्य अवश्य।
मेरो फेसबुक आइडीमा मिना कञ्चन छ। हाल चाहिँ म बागलुङबाट नै हो, म अहिले बागलुङबाटै बोलिरहेको छु। यही नै हो।
एकदमै साहित्यलाई माया गर्नुहुन्छ, बागलुङबाट सम्झिनु भएको छ, एकदमै खुसी लागेको छ। उसो त साहित्यलाई धेरै माया गर्नुहुन्छ। आउनुभएको छ, आज के सुनाउनुहुन्छ हामीलाई?
म एउटा सानो गजल भन्न चाहन्छु। अहिले लाइनले नै त्यति साथ दिएको छैन, लाइटले गर्दा
हस्, हजुरलाई हामीले प्रश्न देख्न सकेका छौँ, यसैमा खुसी छौँ। हजुरले चाहिँ आफ्नो रचना वाचन गर्न सक्नुहुनेछ।
सुरु गर्न चाहन्छु। मेरो सानो गजल छ, कस्तो हुन्छ सम्पूर्ण साथीहरूले प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु है त।
हस्, अवश्य।
मरे पनि तिम्रो मेरो लास सँगसँगै, मरे पनि तिम्रो मेरो लास सँगसँगै, बाँचुन्जेल एकै ठाउँ बास सँगसँगै, आटो ढिँडो सिन्की तामा जे जे खाए पनि, आटो ढिँडो सिन्की तामा जे जे खाए पनि, स्वादिष्टको भजन सम्झी गाँस सँगसँगै,
आहा आहा
हाँसो खुसी मिसाएर, हाँसो खुसी मिसाएर हामी दुवैजना जुनीभरि सँगै बस्ने आश सँगसँगै,
आहा
सको छैन कोही पनि हाम्रो माया तोड्न, सको छैन कोही पनि हाम्रो माया तोड्न, अजम्बरी हुन्छ सधैँ पास सँगसँगै,
आहा
हामीलाई रोक्न सक्ने कोही छैन यहाँ, हामीलाई रोक्न सक्ने कोही छैन यहाँ, मर्दाखेरि जान्छ हाम्रो पास सँगसँगै, अजम्बरी हुन्छ सधैँ पास सँगसँगै, जुनीभरि सँगै बस्ने आश सँगसँगै, स्वादिष्टको भजन सम्झी गाँस सँगसँगै, बाँचुन्जेल एकै ठाउँ बास सँगसँगै, मरे पनि तिम्रो मेरो लास सँगसँगै। हजुर धन्यवाद।
मिठो मसिनो जे जस्तो हुन्छ गाँसमा रमाउला, मिठो मसिनो जे जस्तो हुन्छ गाँसमै रमाउला, तिमी र म साथमा भए झुप्रोको छाप्रोको बासमै रमाउला, मिठो मसिनो जे जस्तो हुन्छ गाँसमै रमाउला। हार्दिक धन्यवाद दिन चाहन्छु, आएर मिठो रचना सुनाउनु भएको छ। तपाईँको यो मिठो साथको लागि पुनः हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ साधना साहित्य मञ्च र कार्यक्रम अन्त्यसम्म हेरिदिनु होला, सेयर गरिदिनु होला। अहिलेलाई तपाईँलाई बिदा गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर हस्त, नमस्ते।
नमस्ते, शुभरात्रि। मिराजी हुनुहुन्थ्यो, मिनाजी हुनुहुन्थ्यो, एकदमै धन्यवाद दिन चाहेँ उहाँलाई। मिठो रचना वाचन गरेर जानुभएको छ। सबैलाई जोड्नेछु, पालै पालो पर्खाइमा रहनुहुनेछ यहाँहरू, यो आशा गरेको छु। र कार्यक्रमलाई सेयर गरिदिनु हुनेछ, धेरै माझ पुर्याइदिनु हुनेछ, यो आशा पालेको छु। र यति बेला मैले बिना जोशी कान्छुलाई जोड्न गइरहेको छु। उहाँको आजको कार्यक्रम थियो, उहाँको केही अस्वस्थताको कारणले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नुभएको थिएन र उहाँलाई अहिले जोडेर रचना सुन्ने जमर्को गरिरहेको छु, एडिङ भइरहेको छ। पक्कै पनि अलिकति छिटो आइदिनु होला। यति बेला धेरैजना साथीहरूले हेर्दै हुनुहुन्छ। शाश्वत ढुङ्गाना गोविन्द दाजुलाई पनि स्वागत छ। शम्भु गजुरेलजी हुनुहुन्छ, त्यसै गरी बाजा आचार्य हुनुहुन्छ, गोविन्द सिर्जन हुनुहुन्छ, असीम बी आरके हुनुहुन्छ, नवराज कान्छा हुनुहुन्छ। सबैलाई स्वागत अनि नमन स्वागत गर्न चाहेँ। बिना जोशी आउनुभएको छैन, मैले यति बेला जोड्न गइरहेको छु शम्भु गजुरेलज्यूलाई जोड्न गइरहेको छु। त्यसपछि अन्य मित्रहरूलाई जोड्नेछु। तपाईँहरूको पालो पक्कै पनि आउनेछ, बस्नुहुनेछ।
हजुर
हार्दिक नमस्कार, स्वागत छ सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर एकदम धेरै धेरै धन्यवाद। हजुर
अनि आराम रही आरामताको कामना गरेँ,
हजुर एकदम म आराम छु, यहाँलाई कस्तो छ?
आराम रही आरामताको कामना गरेँ हजुरलाई पनि।
हजुर एकदम अब नेटवर्कको त्यति अलि गडबड भइरहन्छ। म कवितातर्फ नै लाग्छु। म शम्भु गजुरेल नुवाकोटबाट।
हस्।
मेरो आजको कविताको शीर्षक टोलाएका कलमहरू। हुन त कवितालाई अलि पक्षपाती ढङ्गको भयो भन्ने गुनासो पनि आइरहेछ हाम्रा अग्रजहरूबाट, तैपनि म यो वाचन गर्छु किनभने मैले यस्तै लेख्न रहर लाग्यो, त्यही लेखेँ, जे देखेँ त्यही लेखेँ र यसलाई अन्यथा नलिदिनु होला भन्न पनि चाहेँ। र मेरो कविता यसरी सुरु हुन्छ। साँच्चै हामी युगलाई सराप छौँ, साँच्चै हामी युगलाई सराप छौँ, हरेक बिहानीको सूर्यलाई धिक्कार छौँ, चराचर जगत रुल्ल टुल्ल छ, मानवको रुन्चे चालामा बनमाराले ढपक्क ढाकेको, जुका र औँसाले वेष्टित समाजको अनुहारमा क्रान्तिको जलपले उजेल्याउने कोसिसमा महामानव विश्वेश्वर प्रसादहरू होमिए, पुष्पलालहरू समर्पित भए, गङ्गालाल दशरथचन्द शुक्रराज धर्मभक्तको रगत सिञ्चन भयो। के उनीहरूले आफू होमिनुमा, जीवन खरानी बनाउनुमा आफ्नो मोज थियो? के उनीहरूले आफू होमिनुमा, जीवन खरानी बनाउनुमा आफ्नो मोज थियो? ए हरियो देखेर अन्धा भएकाहरू, ए निन्द्रामा बहिरा भएकाहरू, ए मजेरीमा लङ्गडा भएकाहरू, पुरानो कोटको बाहुलीका रगत, पुरानो कोटको बाहुलीका रगत खल्तीका असर्फी भान्साका व्यञ्जनमा भुलेर हुक्कामा चरेसको धुवाँ उडाएर रमाएकाहरू, हजारौं सपुतहरू सबै नेपाली थिए। आज उनीहरूको बलिदानको पोखरीमा बाँकटे मारेर ढुङ्गे युगको कल्पना गर्दैछौ। आज उनीहरूको बलिदानको पोखरीमा बाँकटे मारेर ढुङ्गे युगको कल्पना गर्दैछौ। तिम्रा आन्द्रोमा शहीदको रगतको नुनिलो छ, तिम्रा बोलीमा बीपी पुष्पलाल गणेशमान अनि मनमोहन र मदन भण्डारीको त्यागको परिणामले उमरको मार्दैछ। खुला चौतारीमा मच्चिएर लठारिन, कुमारीको मन्दिरमा आस्थाको दियो बाल्न, सिंहदरबारको कठालो समात्न, नारायण हिटीको चौरमा मानव भएर विचरण गर्न, निर्धक्क नेपाली हुँ भन्ने आभास गर्न उनै महान मानवले जीवन अर्पेका हुन्, उनै महान मानवले जीवन अर्पेका हुन्। तर आज बीपीको समाजवादको गोरेटो हिँडेकाहरू दरबारको खण्डहरबाट जङ्गबहादुरहरूको विलुप्त नानी र रानीका मालिकको प्राचीन अन्तपुरको वकालत गर्दैछन्।
मरेको गोरु उभ्याएर अर्मल असुल्ने पुरानो दाउपेचमा समाजवादको विकृत तस्बिर कोरेर भ्रमको नयाँ पर्खाल उभ्याउँदैछन्, भ्रमको नयाँ पर्खाल उभ्याउँदैछन्। स्वार्थ र लोभको पकडन्डीमा कुरूप महिष र भस्मासुरको दैत्य नगराले राज्य व्यवस्थाको उत्कृष्ट स्वरूप जनतन्त्रमा प्रहार हुँदैछ। अभिष्ट भित्री कुचाहना मौलाओस् भन्ने विद्वानहरू मौन स्वीकृतिमा उरालिँदो राक्षस प्रवृत्तिलाई प्रहार गर्नुमा पाप ठान्दैछन्। जहाँ हरेक विद्वानको लगानी छ त्यो अमृत रूपी प्रजातन्त्र आज निरीह रुँदैछ, त्यो अमृत रूपी प्रजातन्त्र आज निरीह रुँदैछ। कलमहरू मौन होइन, कलमहरू मौन होइन, जुर्मुराउनु जरुरी छ। आस्थाको टोकरीमा सडेको फुल बन्नुभन्दा, आस्थाको टोकरीमा सडेको फुल बन्नुभन्दा विरोधको ज्वाला दन्काउने राँको बनेर, विरोधको ज्वाला दन्काउने राँको बनेर। हस्, धन्यवाद।
एकदमै देशको परिप्रेक्ष्य एउटा नेपालले भोगिरहेको यथार्थतालाई चित्रण गर्नुभएको कविता सुनाउनु भएको छ। पक्कै पनि बलिदान सहितको बलिदान खेर गइरहेको अनुभव हामीलाई भइरहेको यो अवस्थामा तपाईँको रचनाले पनि त्यही बोलेको छ। एकदमै खुसी लाग्यो। मिठो रचनाको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, हुन्छ, यति बेला छुट्टिन्छौँ। हस् त, धन्यवाद, शुभरात्रि,
हस्, शुभरात्रि, शुभरात्रि।
नमस्ते। गजुरेलज्यू हुनुहुन्थ्यो, मिठो रचना सुनाउनु, कविता सुनाएर जानुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै म पढ्न पाएको छु। बढी नयाँ प्रतिभालाई प्राथमिकता दिनुहोला भनेर मिना कञ्चनज्यूले लेख्नु भएको छ। त्यहाँबाट मैले रचना यो कमेन्टहरू देख्न सुरु गरेको छु। पक्कै पनि सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर
हेलो, नमस्ते नमस्ते।
नमस्कार, एकदमै स्वागत छ हजुरलाई।
ए आइने।
यहाँको नाम, परिचय, उहाँको तपाईँको चाहिँ?
नमस्कार। युवराज श्रेष्ठ।
हजुर,
युवराज श्रेष्ठ, म हाल मलेसियामा छु।
ए फेसबुकमा नाम चाहिँ अर्कै छ, त्यही भएर चाहिँ त्यो नाम जस्तो भन्दा पनि त्यो ठ्याक्कै बोलाउन पनि अप्ठ्यारो अप्ठ्यारो भयो, त्यही भएर चाहिँ नाम पहिले नै सोधेँ। अनि मलेसियाबाट सम्झिँदै हुनुहुन्छ,
मलेसियामा अहिले हाल ठिकै छ भनौँ न, त्यस्तै छ। काममा पो छु अहिले, त्यत्तिकै अनलाइनमा सबै साथीहरूलाई देखेपछि यसो एकदम मिस गर्न मन लागेर चाहिँ अनि एकदम लाइभमा जोडिएको अवस्था।
ठिकै छ, केही छैन। आउनुभएको छ, हामीलाई केही सुनाउन सक्नुहुन्छ अहिले यति बेला? गीत गजल कुनै पनि रचना छ भने, तपाईँको प्रतिभा छ भने देखाउन सक्नुहुनेछ।
हजुर, त्यस्तो खासै प्रतिभा त देखाउनलाई त खासै समयको अभावको कारणले गर्दाखेरि सबैलाई मिस गर्नुको लागि चाहिँ ग्रुपमा जोइन भएर जति पनि।
ठिक छ, आइदिनु भयो, धन्यवाद हजुरलाई है त।
हजुर हजुर।
पुनः फेरि जोड्नु होला। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँसँग रचना छैन भन्नुभएको थियो। म रचना हुने साथीहरूलाई पालै पालो जोड्ने कोसिस गर्छु। तपाईँहरू अलिकति केही न केही आफ्नो रचना नभए पनि गीतै भए पनि गुनगुनाउने प्रयास गर्नु होला आएपछि। किन भनेपछि धेरैजना आत्मीय मित्रहरू चाहिँ प्रतिभावान हुनुहुन्छ, उहाँहरूको लाइनमा बस्नु भएको छ। उहाँहरूको यो पर्खाइ, समयको पर्खाइ एकदमै उहाँहरूको समयलाई चाहिँ हामीले खेर जान दिनु हुँदैन। त्यही भएर आफ्नो रचना छ भने मात्र जोडिने कोसिस गर्नुहोला।
नमस्कार सर।
नमस्कार सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर, कार्यक्रममा जोडिनु भएकोमा।
आनन्दलाल घलान सर आउनुभएको छ यति बेला, हार्दिक स्वागत पुनः गर्न चाहे। आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छ। अनि हजुरलाई?
म पनि सन्चै छु सर, एकदमै ठिक छु। अनि के सुनाउनुहुन्छ आज? आफ्नो परिचयको साथमा सुनाउन सक्नुहुनेछ आफ्नो रचना। हुन त धेरैलाई थाहा छ।
हुन्छ सर, समय छोटो छ, छोटो परिचयसँगै मुक्तक वाचन गर्छु आज।
हवस् हवस्, हुन्छ,
मेरो नाम आनन्दलाल खलान, घर मकवानपुर, हाल काठमाडौँदेखि। र आज मुक्तक वाचन गर्न चाहन्छु। मुक्तक यस्तो छ।
हवस् हुन्छ।
सोचेको भन्दा अत्याधिक चालु भएपछि, सोचेको भन्दा अत्याधिक चालु भएपछि, कुरा काट्न एकदमै सिपालु भएपछि, सोचेको भन्दा अत्याधिक चालु भएपछि, कुरा काट्न एकदमै सिपालु भएपछि, जहर पनि जहर जस्तो नलाग्दो रहेछ। सोचेको भन्दा अत्याधिक चालु भएपछि, कुरा काट्न एकदमै सिपालु भएपछि, जहर पनि जहर जस्तो नलाग्दो रहेछ, मित्रहरू नै जहरभन्दा विषालु भएपछि।
आहा, मुक्तक एकदमै विषालु भएपछि होइन। अर्को पनि छ कि एउटा मात्रै हो?
आजलाई यति नै छ, अलि व्यस्तता छ।
एकदमै आइदिनु भयो एउटा मुक्तक, तिखो प्रहार सहितको मुक्तक राख्नु भएको छ। हजुरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ साधना साहित्य मञ्च परिवार म लगायत। उसो त हजुर आउनुभएको छ, त्यसैमा हामी खुसी छौँ। यति बेला छुट्टिन चाहन्छौँ है त। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
हजुर,
जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब के भन्नु, अब कार्यक्रम राम्रो भइरहेको छ होइन, त्यस्तै राम्रो हुँदै जाओस्, राम्रै चल्दै जाओस्, जुन हिसाबले अहिले चलिरहेको छ
अघिसम्म मैले कसैका पनि कमेन्टहरू पढ्न पाएको थिइनँ, अहिले चाहिँ अलिअलि कता कता कमेन्टहरू देखिराखेको छु, त्यो समस्या भएको थियो र आइदिनु भयो, हुन्छ, खुसी लाग्यो। शुभरात्रि सर।
एकदम सम्पूर्ण।
ओहो, बोल्दै हुनुहुन्थ्यो आनन्दलाल घलान सर आउनुभएको थियो, मिठो मुक्तकको साथमा उहाँ उपस्थित भएर जानुभएको छ। अजित दादा, सबै सबैलाई स्वागत, तपाईँहरू आइदिनु होला। गरिसकेपछि मैले जोड्ने कोसिस गरेको हुन्छु, पक्कै पनि समय नफाली उपस्थित भइदिनु होला। यति बेला मैले जोडेको छु साधना साहित्य मञ्चकी सञ्चालिका हुनुहुन्छ सम्झना परियारजी हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद जोड दिनुभयो। सन्चै हुनुहुन्छ?
जोडिहाल्छु, तपाईँहरूलाई नै जोड्न भनेर उपस्थित भएको छु म पनि।
खुसी लाग्यो जोड दिनुभयो।
एकदमै
आज चाहिँ मैले एउटा सानो मुक्तक लिएर आएको छु होइन। मैले कसैले पनि अन्यथा नल्याइदिनु होला। मैले चाहिँ मेरो साथीको सम्झनामा जो हाल केही समय अगाडि मसँगै घटेको घटना थियो, उहाँकै यादमा मैले लेखेको हो होइन। यो वास्तविक नै हो। हरेक परदेशी चेलीहरूलाई चाहिँ प्रत्येक केटा मान्छेको चाहिँ प्रत्येक उसो लेखिन्छ, तर केटी मान्छे भएको मान्छेहरूलाई केटी मान्छेहरूलाई चाहिँ लेखिँदैन। त्यही भएर चाहिँ मैले उहाँ सुरु गरेँ है त।
आफ्नो परिचयको साथमा सुरु गर्न सक्नुहुनेछ।
हजुर, मेरो नाम सम्झना परियार, हाल म प्रवास छु होइन। सुरु गरेँ है त सर।
हस्,
धन कमाउन गएको छोरी घर फर्केर नआउँदा, धन कमाउँदा गएको छोरी घर फर्केर नआउँदा, कसो गरी सहुली आमा म मरेको खबर पाउँदा, कसो गरी सहुली आमा म मरेको खबर पाउँदा। यो आकाश पनि तिमीसँग गर्जेर रुन्छ होला आमा, काठको बाकसमा मेरो लास फुलमालाले सजाउँदा, धन कमाउन गएको छोरी घर फर्केर नआउँदा। यति नै थियो, त्यति राम्रो त थिएन। मैले उहाँलाई चाहिँ सम्झेँ कि मलाई याद आयो, उहाँलाई सम्झिँदा अझै पनि मेरो मुटु पनि भक्कानिन्छ। हामी सँगै बसेका थियौँ केही समय, आफ्नो आँखा अगाडि उहाँलाई कसैले मारेर फालिदिएको थियो। उहाँ आफू स्वयं पनि होइन, उहाँलाई कसैले मारेर फालिदिएको थियो तालमा डुबाएर। त जस उहाँको यादमा सानो लेखेको थिएँ। मेरो घर परिवारले, मेरो दाईहरूले चाहिँ मेरो चिन्ता गर्नुहुन्छ। मैले मेरो दादाले पनि हेरिराख्नु भयो, उहाँले चाहिँ मेरो आफ्नो स्वयंको लागि नलेखेको होइन दादा, टेन्सन नगर्नु, मेरो साथीको लागि लेखेको। उहाँले मलाई कराउनु पनि हुन्छ, यस्तो यस्तो लेख्छेस् भनेर गाली पनि गर्नुहुन्छ, तर त्यसलाई माइन्ड नलिनु, मैले मेरो साथीको यादमा चाहिँ लेखेको। खुसी हस् त।
आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। र रचना कोर्ने मान्छेले केही आफ्नो भोगाई, केही अर्काको भोगाई सबै समेटेर लेख्ने गर्छन्।
हजुर,
उसो त हजुरले पनि त्यही गर्नुभएको छ। हुन्छ, खुसी लाग्यो एकदमै मार्मिक रचनाको लागि धन्यवाद दिँदै यति बेला छुट्टिन्छौँ है त।
हस् हस्, शुभरात्रि।
शुभरात्रि, धन्यवाद। सम्झना परियार हुनुहुन्थ्यो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई। म सबैलाई जोड्नेछु, तपाईँहरू धैर्यताका साथ पर्खाइमा बसिदिनु हुनेछ। यति बेला आउनुभएको छ चिरञ्जीवी ढकाल हुनुहुन्छ। मैले जोडेको छु बिना हुच्ची कान्छी, बिना जोशी कान्छी हुनुहुन्छ, कान्छु। उहाँको आज
लाखौँ पीडा भुलेर आएकी छे बिना, लाखौँ पीडा भुलेर आएकी छे बिना, मनदेखि नै खोलेर आएकी छे बिना। हो, लाखौँ पीडा भुलेर आएकी छे बिना, मनदेखि नै खोलेर आएकी छे बिना, घात गरी छाडी जानेलाई, घात गरी छाडी जानेलाई पनि हो, घात गरी छाडी जानेहरूलाई पनि आफ्नै सम्झेर आफ्नै ठानेर आज आएकी छे बिना, लाखौँ पीडा भुलेर आएकी छे बिना, मनदेखि नै खुलेर आएकी छे बिना। नमस्कार सर, साहित्यिक अभिवादन।
जिन्दगी यस्तै हो भन्ने मान्नुपर्छ, जिन्दगी यस्तै हो भन्ने मान्नुपर्छ। आफ्नोलाई पराई कहिले त कहिले, आफ्नोलाई पराई कहिले त पराईलाई आफ्नो ठान्नुपर्छ। जिन्दगी यस्तै हो भन्ने मान्नुपर्छ। हरेस खानु हुँदैन, सङ्घर्षहरू गरिराख्नुपर्छ। हरेस खानु हुँदैन, सङ्घर्षहरू गरिराख्नुपर्छ। जिन्दगी एउटा सङ्घर्ष हो भन्ने ठान्नुपर्छ। जिन्दगी सङ्घर्ष हो भन्ने ठान्नुपर्छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, जोड दिनुभयो, खुसी लाग्यो। हजुरलाई हृदयदेखि हार्दिक आभार भन्न चाहन्छु। जति पनि यहाँ साहित्यिक सर्जकहरू उपस्थित भएर यो कार्यक्रमलाई निहालिराख्नु भएको छ, उहाँहरू सम्पूर्णमा पनि एकमुष्ट हृदयदेखि हार्दिक नमन भन्न चाहन्छु। आज कार्यक्रम चलाउन सकिनँ, त्यसको लागि म हजुरहरू सम्पूर्णप्रति एकदमै हृदयदेखि क्षमा प्रार्थी पनि छु। त्यस्तै आइपऱ्यो है, मैले कोसिस त गर्छु नै भनेको थिएँ, तयारीमा पनि थिएँ, तर त्यस्तै परिस्थिति आइपऱ्यो, चलाउन सकिनँ। त्यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छु। आगामी दिनहरूमा समयले साथ दिएसम्म छुटाउने छैन भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु।
एकदमै हजुरको आजको मान्छेलाई समस्याहरू परिहाल्छन्। आजको तपाईँको यो पीडा हामीले बुझ्यौँ र मैले आफ्नो उपस्थिति जनाएको छु। खुसी लागेको छ। यति बेला जोडिनु भएको छ, के सुनाउनुहुन्छ?
त्यस्तो त केही छैन सर, मैले भर्खरै पोस्ट्याएको मुक्तक छ एउटा। अहिलेको यो कार्यक्रममा त्यही मुक्तकलाई आफ्नै आवाजमा वाचन गर्नेछु है। मेरो मुक्तक चाहिँ यसरी सुरु हुन्छ।
हस्,
यसरी तडपेला यो मन अह सोचेकै थिइनँ। हो, यसरी तडपेला यो मन अह सोचेकै थिइनँ, ऊबाट यस्तो होला झन् अह सोचेकै थिइनँ। हो, यसरी तडपेला यो मन अह सोचेकै थिइनँ, ऊबाट यस्तो होला झन् अह सोचेकै थिइनँ। यहाँ सबै कुरा अफसोसमा नै हुने गर्दो रहेछ। हो, यहाँ सबै कुरा अफसोसमा नै हुने गर्दो रहेछ। जिउँदै जल्ला यो तन अह सोचेकै थिइनँ, यसरी तडपेला यो मन सोचेकै थिइनँ, ऊबाट यस्तो होला झन् सोचेकै थिइनँ, ऊबाट यस्तो होला झन् सोचेकै थिइनँ। धन्यवाद।
धन्यवाद हजुरलाई पनि आएर रचना वाचन गरिदिनु भयो। हुन्छ, यति बेला छुट्टिन्छौँ। हवस् त, धन्यवाद, शुभरात्रि। कार्यक्रमलाई सेयर गर्नुहोला, अन्त्यसम्म साथ दिनु।
ओके सर, शुभरात्रि, जय साहित्य।
जय साहित्य। बिना जोशी कान्छो हुनुहुन्थ्यो, आएर मिठो रचना वाचन गरेर जानुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भनेपछि सरू बस्नेत आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। अजित दाहाल क्रान्ति हुनुहुन्छ, स्वागत छ उहाँलाई पनि। धेरैजनाले हेरिराख्नु भएको छ, सबैलाई स्वागत गर्न चाहन्छु। सरू बस्नेत मिसले चाहिँ एउटा गजल राख्नु भएको छ। जति उफ्रे पनि कुवाको भ्यागुतो कुवामै कुहिन्छ। उहाँलाई गजल पुनः प्रयास गर्नेछु। यति बेला मैले बालकृष्ण खनालज्यूलाई जोडेको छु। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्ते हजुर, धेरै दिनपछि भेट भयो हाम्रो। अरू कुशल मङ्गल हुनुहुन्छ हजुर?
साधना साहित्य मञ्चका कार्यक्रमहरू हप्तामा झन्डै झन्डै 7 दिन चलिराखेका छन् हिजो आज, तर म मात्रै उपस्थित भएको थिएन र तपाईँहरूलाई निहाल्ने प्रयास गरिरहन्थेँ। आज उपस्थित भएको छु, जोड्न सकेको छु, खुसी लागेको छ। स्वागत छ हजुरलाई, सन्चै छु। हजुरलाई कस्तो छ?
हस् हस्, धन्यवाद। हस्, जोडिदिनु भयो, धन्यवाद। आरामै छु हजुर। म एउटा मुक्तकबाट सुरु गर्छु।
आज के सुनाउनुहुन्छ?
आज
हस्,
नेताजी आउँदैछन् रे जताततै गेट बनाए। आज नेताजी आउँदैछन् रे जताततै गेट बनाए, होटलको बिल बढाउन ठुला ठुला पेट बनाए।
होटलको बिल बढाउन ठुला ठुला बिल बनाए। आज नेताजी आउँदैछन् अरे जताततै गेट बनाए। कति सुरा सिद्धिने हुन्, कति सुन्दरी भेटिने हुन्, कति सुरा सिद्धिने हुन्, कति सुन्दरी भेटिने हुन्। कागजमा विकास देखाई टन्न पकेट बनाए, कागजमा विकास देखाई टन्न पकेट बनाए। आज नेताजी आउँदैछन् रे जताततै गेट बनाए। आज नेताजी आउँदैछन् रे जताततै गेट बनाए। हवस् त, धन्यवाद। म एउटा गद्य कविता वाचन गर्न अनुमति मागे। मेरो नाम बालकृष्ण खनाल, विके बिरही, टिकापुर कैलाली।
हस्।
गद्य कविता लेखेको छु, भयो भएन। दसैँ आयो दसैँ आयो, कहाँ आयो कता आयो। दसैँ आयो दसैँ आयो, कहाँ आयो कता आयो, न हर्केले थाहा पायो न बिर्खेले थाहा पायो। दसैँ आयो दसैँ आयो दसैँ आयो, कहाँ आयो कता आयो, न हर्केले थाहा पायो न बिर्खेले थाहा पायो। उनीहरू त सात समुद्र पारी छन्, उनीहरू त सात समुद्र पारी छन्। हर्केको भुन्टे करायो, बिर्खेको पुन्टे करायो, हर्केको भुन्टे करायो, बिर्खेको पुन्टे करायो। दसैँ आयो दसैँ आयो दसैँ आयो दसैँ आयो। हर्केकी आमा भन्छे हेर बुढा छिमेकीको घरमा खसी करायो। हर्केकी आमा भन्छे हेर बुढा छिमेकीको घरमा खसी करायो। हर्केको बुवा भन्छ न छोरो आयो न पैसा पठायो, न छोरो आयो न पैसा पठायो। दसैँ आयो दसैँ आयो। हामीलाई त दसैँ होइन बुढी, हामीलाई त दसैँ होइन बुढी, दशा पो आयो। हामीलाई त दसैँ होइन बुढी, दशा पो आयो। नातिनीको फराक नातिको भोटी कसरी जुटाउँ, नातिनीको फराक नातिको भोटी कसरी जुटाउँ, यो मनको पीडा कहाँ लुकाउँ, यो मनको पीडा कहाँ लुकाउँ। रुन्छिन् बुहारी सम्झेर छोरो, रुन्छिन् बुहारी सम्झेर छोरो, उसैको बाटो हेरेर एकोहोरो। रुन्छिन् बुहारी सम्झेर छोरो, उसैको बाटो हेरेर एकोहोरो। फाटेको लुङ्गी टालेको चोली, फाटेको लुङ्गी टालेको चोली, हेर्छिन् मतिर केही नबोली, हेर्छिन् मतिर केही नबोली। दसैँ आयो दसैँ आयो, खै कहाँ आयो कता आयो। सम्झाउँछ बुढो बुढीतिर हेर्दै, सम्झाउँछ बुढो बुढीतिर हेर्छै, भन्छ बुढीलाई लामो सास फेर्दै। सम्झाउँछ बुढो बुढीतिर हेर्दै, भन्छ बुढीलाई लामो सास फेर्दै। वर्षात बितायौँ चुहिने घरको छानो, वर्षात बितायौँ चुहिने घरको छानो, टिका लगाउने पनि छैन चामलको मानो, टिका लगाउने पनि छैन चामलको मानो। दसैँ आयो दसैँ आयो, खै कहाँ आयो कता आयो। पिर छैन अब छाक टार्नलाई, पिर छैन अब छाक टार्न केही, पिर छैन अब छाक टार्न केही। बारीमा छन् दुधे मकै मकै, बारीमा छन् दुधे मकै, त्यही खुवाउला छोरी ज्वाइँ आएमा, त्यही खुवाउला छोरी ज्वाइँ आएमा। नाति नतिनालाई फुलाउला केही कोसेली ल्याएमा, नाति नतिनालाई फुलाउला केही कोसेली ल्याएमा। दसैँ आयो खोइ कता आयो, दसैँ आयो दसैँ आयो खोइ कता आयो। दसैँ होइन बुढी गरिबको घरमा दशा आयो, दसैँ होइन बुढी गरिबको घरमा दशा आयो। दसैँ आउनलाई त सबैको ओठमा हाँसो खुल्न पर्छ, दसैँ आउनलाई त सबैको घरमा हाँसो खुल्न पर्छ। मखमली सयपत्री गोदावरी फुले झैँ, मखमली गोदावरी सयपत्री फुले झैँ, नाना चाचाले रङ्गिएर प्रत्येक घरका लाला बाला बच्चा खुल्नुपर्छ, प्रत्येक घरका लाला बाला खुल्नुपर्छ। नाना चाचाले रङ्गिएर प्रत्येक घरका लाला बाला खुल्नुपर्छ। माइतीको घरमा चेलीबेटी, मामा मावलीको घरमा छोरा चेला, माइतीको घरमा चेलीबेटी, मामा मावलीको घरमा चेला छोरा चेला पुग्नुपर्छ। नछन् कसैका छोरा नाति घरमा, नछन् कसैका छोरा नाति घरमा, हामी गरिबको त के कुरा गर्नु, हामी गरिबको त के कुरा गर्नु। सरकार त चलेको छ तिनै हाम्रा छोरा नातिको कमाएको रेमिटेन्सको भरमा। सरकार त चलेको छ तिनै हाम्रा छोरा नातिले कमाएको रेमिटेन्सको भरमा दसैँ आयो दसैँ आयो खोइ कहाँ आयो कता आयो, दसैँ आयो दसैँ आयो खोइ कहाँ आयो कता आयो, हुने खानेहरूको घरमा मात्र आयो, हुने खानेहरूको घरमा मात्र आयो, हुँदा खानेहरूलाई झन बिचल्ली बनायो, हुँदा खानेहरूलाई झन बिचल्ली बनायो, दसैँ आयो दसैँ आयो खोइ कहाँ आयो कता आयो, दसैँ आयो दसैँ आयो खोइ कहाँ आयो कता आयो। हवस् त, धन्यवाद जोडिदिनु भएकोमा। एउटा दसैँ सम्बन्धी दसैँ आयो दसैँ आयो।
एकदमै मार्मिक कविताको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै हुन्छ कविताको लागि पुनः आभार व्यक्त गर्दै छुट्टिन्छौँ यति बेला।
हवस्, धन्यवाद जोडिदिनु भएकोमा। हेर्नुहुने सम्पूर्णलाई साहित्य नमन भन्दै आजलाई बिदा, शुभरात्रि।
हस्, नमस्ते। बालकृष्ण खनालजी हुनुहुन्छ, उहाँ चाहिँ आउनुभएको थियो कैलालीबाट। यति बेला म एउटा गजल वाचन। उफ्रे पनि कुवाको भ्यागुतो कुवामै कुहिन्छ, हालत जस्ताको त्यस्तै कर्म खोटी यही सम्झिन्छ। जति उफ्रे पनि कुवाको भ्यागुतो कुवामै कुहिन्छ, हालत जस्ताको त्यस्तै कर्म खोटी यही सम्झिन्छ। मनकी चरी उड्दै माथि पुग्छ पुग्न त बादलमा, मनकी चरी उड्दै माथि पुग्छ पुग्न त बादलमा, यथार्थमा थकित पाइलाहरू नचाल्दै रोकिन्छ। हालत जस्ताको त्यस्तै कर्म खोटी यही सम्झिन्छ। कष्ट दिन पनि यहाँ पीडित रोज्छन् भगवानले, कष्ट दिन पनि यहाँ पीडित रोज्छन् भगवानले, भन्नु मात्र हो दिन फिर्छ अनि भाग्य बदलिन्छ। यथार्थमा थकित पाइलाहरू नचाल्दै रोकिन्छ। कसैको रित्तो खल्ती कसैको पैसामै छ जिन्दगी, कसैको रित्तो खल्ती कसैको पैसामै छ जिन्दगी, गरिबको खाडी मुलुकमा खटेरै जवानी खिइन्छ, भन्नु मात्र हो दिन फिर्छ अनि भाग्य बदलिन्छ। अन्तिम शेरमा छु, अन्तिम मक्ता छ उहाँको गजलको। अरे यो स्वार्थी दुनियाँ अजीबको लाग्छ मलाई, अरे यो स्वार्थी दुनियाँ अजीबको लाग्छ मलाई, भोको पेटमा चारो भर्न खुसी बन्धकी राखिन्छ, भोको पेटमा चारो भर्न खुसी बन्धकी राखिन्छ, जति उफ्रे पनि कुवाको भ्यागुतो कुवामै कुहिन्छ, हालत जस्ताको त्यस्तै कर्म खोटी यही सम्झिन्छ, हालत जस्ताको त्यस्तै कर्म खोटी यही सम्झिन्छ। उहाँको गजलको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। कमला खड्का मेरो म्यामलाई पनि स्वागत छ। कृष्ण शर्मा आशु सर हुनुहुन्छ, त्यसै गरी दिपेन्द्र श्री हुनुहुन्छ, नरेन्द्र भट्ट वैतल, भुवन शर्मा कणेल हुनुहुन्छ, राहुल धामी हुनुहुन्छ। सबै सबैमा नमस्कार, स्वागत छ। यति बेला मैले जोडेको छु खिलराज घिमिरेजी हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। को नेटवर्कले धोका दिएको छ, उहाँ पुनः जोड्ने कोसिस हुनेछ। गोविन्द सिर्जन भट्टले लेख्नुहुन्छ, मेरोमा चाहिँ यो रिक्वेस्ट पठाउने अप्सन नआए। यदि त्यस्तो हो भने म तपाईँलाई जोड्न मिलेको छैन, खै केही समस्या भएको छ जस्तो लाग्छ तपाईँको यो आइडीमा चाहिँ। ठिकै छ, पुनः पुनः कोसिस गर्नुहोला। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहे। केही रचना देखिन्छन्, केही कमेन्ट देखिन्छन्, केही देखिएका छैनन्। जोडिन सक्नुहुनेछ यहाँहरू, जोडिनको लागि इन्भाइट गर्नुपर्नेछ। जानकी भण्डारी हुनुहुन्छ। आज त यो कमेन्टबाट पनि जोड्न मिलेको छैन। अश्रु अविरलज्यूले इन्भाइट छ, उहाँलाई म जोड्ने कोसिस गर्दैछु। एडिङ भइरहेको छ, पक्कै पनि छिटो आउनुहुनेछ। आभारी रहेँ सर मिठो भाषणको लागि भन्नुभएको छ, धन्यवाद यहाँलाई पनि। हजुर, स्वागत छ यहाँलाई, नमस्ते।
तपाईँहरूका वाचन गर्नेछु र जोडिन चाहनुहुन्छ भने चाहिँ इन्भाइट गर्नुहोला। अनमोल केसी हुनुहुन्छ, सुपर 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 भन्नुभएको छैन भन्नुभएको छ। पक्कै पनि नेटवर्कको समस्या हुनसक्छ। तपाईँका रचनाहरू छन् भने पनि राखिदिनु होला। सीताराम थापाज्यूले चाहिँ भएको छ, उहाँलाई म जोड्ने कोसिस गरिरहेको छु। कहाँदेखि हुनुहुन्छ? रिङ भइरहेको छ, तुरुन्तै आइदिनु होला, अलिकति छिटो। डिक्लाइन गर्नुभएको छ, उहाँ चाहिँ आउनुभएको छैन। शान्ति थिङ लामा मिस हुनुहुन्छ, उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। पक्कै पनि छिटो आइदिनु हुनेछ। तपाईँहरू यति बेला हुनुहुन्छ साधना साहित्य मञ्चको प्रत्यक्ष लाइभ कार्यक्रम रचना वाचन प्रत्यक्ष लाइभ मधुरसमा हुनुहुन्छ। म यति बेला शान्ति थिङ लामाज्यूलाई जोडेको छु। नमस्ते, स्वागत छ मिस यहाँलाई।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु, हजुरलाई कस्तो छ? अहिलेसम्म 3-4 जना साथीहरूलाई जोडेँ, सबैको नेटवर्कको समस्या हो या मेरै यता केही समस्या भएको छ, रोकिने समस्या आइरहेको छ। अनि यहाँको परिचय राख्दै आफ्नो रचना सुनाउन सक्नुहुनेछ।
सर्वप्रथम त साहित्यिक नमन सम्पूर्ण साहित्यिक मनोरमा। म शान्ति थिङ लामा सिन्धुपाल्चोकबाट म चाहिँ गजल वाचन गर्न चाहन्छु। यहाँलाई जस्तो लाग्छ त्यसै सुझाव दिनु होला भन्दै मेरो गजल चाहिँ यसरी सुरु हुन्छ। मेरो गजल यसरी सुरु हुन्छ। शिखरबाट म भुइँमा यथार्थ झर्दैछु सानो, शिखरबाट म भुइँमा यथार्थ झर्दैछु सानो, बिछोडको पीडाले पल पल मर्दैछु सानो, बिछोडको पीडाले पल पल मर्दैछु सानो। अरू के हुँदिन म मर्ने बेलामा रुदिन प्रिया, अरू के हुँदिन म मर्ने बेलामा रुदिन प्रिया, तिम्रो नाम जपेर आत्महत्या गर्दैछु सानो, तिम्रो नाम जपेर आत्महत्या गर्दैछु सानो। शिखरबाट म भुइँमा यथार्थ झर्दैछु सानो, बिछोडको पीडाले पल पल मर्दैछु सानो। तिमी बिना स्वर्ग पनि नर्क जस्तो लाग्छ, तिमी बिना स्वर्ग पनि नर्क जस्तो लाग्छ, यो नर्कबाट स्वर्गमा बसाइ सर्दैछु सानो, यो नर्कबाट स्वर्गमा बसाइ सर्दैछु सानो। शिखरबाट म भुइँमा यथार्थ झर्दैछु सानो, बिछोडको पीडाले पल पल मर्दैछु सानो, बिछोडको पीडाले पल पल मर्दैछु सानो। आँसुका नदी बग्छ मेरो मुहारमा नहेर भो, आँसुका नदी बग्छ मेरो मुहारमा नहेर भो, सुन कोसी तर्दैन बर्खे खोली तर्दैछु सानो। शिखरबाट म भुइँमा यथार्थ झर्दैछु सानो, बिछोडको पीडाले पल पल मर्दैछु सानो, बिछोडको पीडाले पल पल मर्दैछु सानो। सोचेकी थिएँ सँगै सहयात्रा गरौँ।